यो एउटा अपरेशन ड्रप भनेको एक प्रकारको अभियान हो। यो स्पेसिफिक एक्सन नै हो। यसको लागि चाहिँ हजुरको कानुन कार्यान्वयन गर्ने सिलसिलामा हामीले सञ्चालन गरेको एउटा अभियान हो। यसमा चाहिँ जो कोही जसले कानुन हातमा लिन खोज्छ अथवा गुन्डागर्दी गर्छ अथवा कुनै पनि आपराधिक क्रियाकलाप गर्छन् भने त्यस्ता व्यक्तिहरूलाई एक हिसाबको अपरेसन चलाएर स्विप गर्ने र तिनलाई उठाउने, ल्याउने र कानुन बमोजिम कारवाही गर्ने एक प्रकारको अभियान हो। जुन अन्तर्गत हामीले चाहिँ हिजो मात्रै 14 जना उठाएर ल्याएको छौँ भने अस्ति 4 जना, जम्मा गरेर 18 जना मान्छे छन्। यही क्रममा चाहिँ हाम्रो यिनीहरूलाई उठाउने क्रममा चाहिँ जस्तै ट्राफिक नियम उल्लङ्घन गर्ने 3 जना मान्छे अथवा 4 जना मान्छे चढ्ने, अनि त्यसै गरेर बडी फायर गरेर चढ्ने लगायतका क्रियाकलापहरू पनि छन्। ट्राफिक नियम उल्लङ्घन गर्ने क्रममा हामीले चेक जाँच गर्ने क्रममा यस्ता व्यक्तिहरूसँग लागु औषध पनि भेटिएको छ र लागु औषध भेटिएको हकमा यिनीलाई हामीले लागु औषधको अनुसार नै हामीले कार्यान्वयन गर्छौँ भने कतिपय बिचौलियाहरू पनि छन्। जस्तै यो बस स्टपहरूमा अथवा सुमो पार्कहरूमा यात्रुहरूलाई दिइने हैरानी, तान्ने, झोला तान्ने, मानिस तान्ने र यात्रुहरू खोसाखोस गरेर अल्पत्र पार्ने जस्ता बिचौलियाहरू सक्रिय रहेका छन्। यस्ता बिचौलियाहरूलाई पनि हामीले हिजो र अस्ति गरेर चाहिँ 7 जनालाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारवाही गरिएको छ। त्यस्तै गरेर लागु औषध चाहिँ सेवन गर्ने र विभिन्न अपराधमा क्रियाकलापहरूमा चाहिँ संलग्न हुने यस्ताहरूलाई पनि हामीले हिजो 8 जनालाई हामीले नियन्त्रण लिएर कानुन बमोजिम चाहिँ हामीले कारवाही गरेका छौँ। र यो अपरेसन अन्तर्गत जुनसुकै कानुन कार्यान्वयन गर्ने, उल्लङ्घन गर्ने, जस्तै अब नदीजन्य चिजवस्तुहरू चाहिँ ओसार पसार गर्ने अथवा तस्करमा चाहिँ एउटा बिचौलियाको रूपमा सक्रिय हुने, यो यातायातहरूमा चाहिँ अब बिचौलियाको रूपमा सेवाग्राहीहरूलाई चाहिँ विभिन्न प्रलोभनहरू दिएर चाहिँ ठगी गर्ने, त्यसै गरी मध्यस्थता गर्ने, काम चाँडो गराइदिन्छु भनेर रकम लिने जस्ता क्रियाकलापहरू गर्ने पनि पर्छन् भने यो नदीजन्य उत्खनन, चोरी गर्ने, रातको समयमा चोरी गर्ने होस् अथवा बिचौलियाको रूपमा यसलाई चाहिँ बिक्री वितरण गर्ने त्यसमा पनि पर्छ। त्यस्तै गरेर उद्योग कल कारखानाहरू पनि छन्, यहाँ सिमेन्ट फ्याक्ट्रीहरू पनि छन्। यस्ता सिमेन्ट फ्याक्ट्रीहरूका चाहिँ उद्योगहरू छन्, पहाडी भेगहरूमा छन्। यस्ता यो कच्चा पदार्थ निस्किने ठाउँहरूमा पनि विभिन्न प्रकारका धाक धम्की दिने, असुली गर्ने यस्ता मानिसहरूलाई पनि हामीले टार्गेटको रूपमा ल्याएका छौँ र बिस्तारो हामी चाहिँ यिनीहरूलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारवाही गर्छौँ। हिजो मात्रै हामीले 14 जना उठाएर ल्याएकोमा 11 जना चाहिँ लागु औषधसँग सम्बन्धित विषयका छन्। लागु औषध सेवन गर्ने र विभिन्न गुन्डागर्दीमा चाहिँ संलग्न हुने मध्ये हिजो हामीले 8 जना उठाएका छौँ भने 3 जना चढ्ने, मोटरसाइकलमा चाहिँ हेलमेट नलाइकन हिँड्ने, ट्राफिक नियम भायोलेसन गर्नेलाई चेक जाँच गर्ने क्रममा 3 जनासँग चाहिँ हाम्रो साथमा लागु औषध भेटिएको छ। यसलाई चाहिँ लागु औषध अन्तर्गतै मुद्दा दर्ता भएर कानुन कार्यान्वयनको लागि प्रोसेस अगाडि बढिसकेको छ। भारतीय पर्यटकहरूले बोर्डरबाट आउने क्रममै भन्सार तिरिसकेका हुन्छन्। भन्सार तिरिसकेपछि नेपाल अधिराज्यभर उहाँहरूलाई कुनै पनि ठाउँमा रोड ट्याक्स कहीँ पनि लिन पाइँदैन र लिइन्न पनि। तर यहाँ चाहिँ यो अस्ति एउटा कम्प्लेन पनि आयो र आइसकेपछि भारतीय पर्यटकलाई मुख्य राजमार्गमा हिँडिरहेका भारतीय पर्यटकका सवारी साधनलाई जबरजस्ती डाइभर्सन गरेर नगरपालिकाको बाटो प्रयोग गराउन लगाएर नगरपालिकाको नाममा रोड ट्याक्स भनेर उठाइसकेपछि मैले त्यो रोड ट्याक्स उठाउने विरुद्ध चाहिँ मैले जाहेरी दर्ता पनि गरिसकेको छु र त्यो खोजी कार्य पनि अगाडि बढिरहेको छ। र यो प्रशासन भन्नाले हामीसँग त कसैसँग पनि साँठगाँठ छैन, कसैसँग पनि। र साँठगाँठ छ यदि दिन्छ, यसो छ भने चाहिँ के कुन निकाले हामीसँग दिन्छ र हाम्रो नाम लिएर हाम्रो नाम बेचेर चाहिँ यो कुनै पनि व्यक्तिहरूले कानुनभन्दा विपरीतका क्रियाकलापहरू गर्न राज्यले छुट दिने अवस्था छैन। यदि उहाँहरूले कानुन विपरीत क्रियाकलापहरू गरेर रहेछ भने त्यसको बारेमा हामीलाई जानकारी दिनुहोस्, हामी उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ। अहिले सम्पर्कको लागि हाम्रो एउटा नागरिक सहजकर्ता डेस्क भनेर जुन नागरिक सहायता कक्ष गेटमा राखेका छौँ हामीले। यहाँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ जुनियर अफसर अक्षय साहब खटाइएको छ र उसको सहायकको रूपमा पनि राखिएको छ भने मातहत मुद्दा चल्ने युनिट सम्ममा चाहिँ हामीले र अन्य यी प्रकारहरूसम्ममा चाहिँ हामीले मातहत दर्जाको प्रहरी कर्मचारीलाई नागरिक सहजकर्ताको रूपमा भनेर चाहिँ तोकेको छ। उहाँहरूको काम कर्तव्य र अधिकारहरू हामीले चाहिँ त्यही नागरिक सहायता कक्षमै टाँगिएको छ, राखिदिएको छौँ। उहाँहरूले नागरिकहरूलाई दिनुपर्ने सेवा छिटो, छरितो र स्पष्ट रूपमा दिनको लागि भनेर उहाँहरूलाई चाहिँ जिम्मेवारी तोकिएको छ। यस विषयमा अहिले मैले मिटिङ पनि राखेको थिएँ। उहाँहरूले आफ्नो गर्नुपर्ने दायित्वहरू सबै मैले उहाँहरूलाई बोध गराएको छु। कुनै पनि गुनासाहरू एकदम छिटो नागरिकले चाहिँ प्रत्याभूति हुने गरी चाहिँ गुनासो सम्पादन गर्न, त्यस्तै गरी उहाँहरूले चाहिँ जान चाहेको शाखाहरूमा अथवा भेट्न चाहेको कार्यालय प्रमुख अथवा जुनसुकै इन्चार्जसँग पनि भेट्न उहाँहरूलाई चाहिँ मध्यस्थता गरिदिने र त्यस्तै गरी गेटमा चाहिँ बिचौलियाहरूको प्रवेश निषेध गर्ने र अभिलेख पनि राखेको छु मैले।
कुनै एउटा मान्छे चाहिँ हरेक केसमा आउँछ भने त्यो बिचौलिया नै हो। अब उसले चाहिँ त्यो प्रत्येक नागरिकको चाहिँ प्रत्येक पीडितहरूको लागि चासो दिन्छ, पटक पटक कार्यालय परिसरमा भित्र प्रवेश गर्ने गर्छ भने त्यसको अभिलेख हत्याभिलेख गरेको छ र पटक पटक त्यो मान्छे दोहोरिएर आउँछ भने त्यस्ता बिचौलियालाई कारवाही गरिन्छ। यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने कानुन विपरीतका क्रियाकलापमा यदि तपाईँको टोल छर छिमेकहरूमा चाहिँ कोही छन् अपराधमा संलग्न व्यक्तिहरू अथवा चाहे कारागारबाट भएका अथवा हिरासतबाट भएका व्यक्तिहरू छन् भने उहाँहरूको बारेमा हामीलाई जानकारी दिनुहोस्। हामी तत्काल त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिन्छौँ। त्यस्तै गरेर हात हतियारहरू, लुटिएका हात हतियारहरू, अवैध हात हतियारहरू पनि राखेका छन् भने त्यस्ता हात हतियारहरू चाहिँ तपाईँहरूको लागि पनि एउटा घातक हुनसक्छ। यस्ता हात हतियारहरू तपाईँहरूको लागि पनि प्रयोग गर्न सकिने हुँदा त्यस्ता हात हतियारको बारेमा हामीलाई बेलैमा सम्पर्क गर्नुहोस्, जानकारी दिनुहोस् र कुनै पनि तपाईँहरूलाई हामीप्रतिको गुनासो अथवा अपराधप्रतिको चाहिँ कुनै एउटा सूचना छ भने 100 मा फोन गर्नुहोला भन्ने म जानकारी दिन चाहन्छु।